मेरो नाम विश्वजित कुमार यादव हो। घर चाहिँ मेरो महोत्तरी हो। अब अहिले म सामाजिक कामकाजमा लागेको छु। ठगी भएको विद्यार्थीहरूलाई, ठगीमा पीडित भएको विद्यार्थीहरूलाई सहयोग गर्दै गएको छु म।
त्यो चाहिँ आफू ठगिएपछि तपाईँले अरू नठगियोस् भनेर गर्नुभयो।
आफू ठगिएपछि हजुर, ठ्याक्कै त्यही नै गरेँ मैले।
कति सालमा तपाईँ कुन कन्सल्टेन्सीमा पुग्नुभयो?
मेरो केस के हो भन्दाखेरि म पहिले ब्याङ्किङमा थिएँ। म एउटा ब्याङ्कको म्यानेजर थिएँ पहिला, होइन। पछि जागिर छोडेँ, विदेशतिर जानुपर्छ पढ्न भनेर, विदेशको लहरै चलेको छ देशमा, त्यसैले म पनि जान्छु भनेर सोच बनाएर जागिर पनि छोडियो। त्यस पछाडि केही दिन पछाडि म कुन देश जाने, कहाँ पढ्ने भनेर खोजबिन गर्दै थिएँ। त्यही क्रममा मैले फेसबुकमा एडभर्टिजमेन्ट हेरेँ कि एउटा कन्सल्टेन्सीको, कान्तिपुर कन्सल्टेन्सी छ लाजिमपाटमा, त्यसको इन्टरभ्यू फेसबुकमा एडभर्टिजमेन्ट हेरेँ। त्यो एडभर्टिजमेन्ट हेरेर कान्तिपुर कन्सल्टेन्सीमा पुगेको म आफै। अनि म पुगेपछि त्यो कन्सल्टेन्सीमा कुराकानी गरेँ। उहाँहरूले दुई तिनवटा कलेजहरूको नाम दिनुभयो। अझ एउटा कलेजबाट मलाई अफर लेटर पनि मगाइदिनु भयो एक दुई दिनभित्रमा। अनि उहाँहरूले जुन नाम दिनुभएको थियो नि, त्यो आधारमा म उहाँले जुन कलेजको मलाई अफर लेटर मगाइदिनु भयो त्यसमा नगएर म आफैले पनि सर्च गरेँ कि त्यो ठिक हो कि होइन के हो भनेर आफैले खोजखाज गर्दा मलाई अर्कै कलेज जुन उहाँहरूले नै नाम भन्नुभएको थियो, नाम उहाँहरूले भन्नुभएको थियो, अर्कै ब्रिटिस युनिभर्सिटी कलेज थियो, त्यसमा चाहिँ पढौँ कि जस्तो मलाई लाग्यो। किनकि वेबसाइट हेर्दाखेरि एकदम मजाले इन्टरनेसनल डिग्री पाउने राम्रो ब्रान्डेड कलेज हो जस्तो लागेको थियो मलाई वेबसाइट पढ्दा। त्यसैले म ब्रिटिस युनिभर्सिटीसँग वेबसाइटमा उहाँहरूको फर्म रहेछ कि एउटा फर्म फिल गरेपछि मलाई भोलिपल्टबाट युएईबाटै, दुबईबाटै त्यहाँ कलेजकै प्रतिनिधिहरूले फोन गर्न थाल्नुभयो वाट्सएपमा। त्यसपछि म कन्सल्टेन्सी जान छोडिदिएँ। मेरो केसमा पूर्ण रूपेण कन्सल्टेन्सीलाई दोषी भन्न चाहिँ मिलेन, तर सूचना चाहिँ त्यहीँबाट पाएको थिएँ मैले है,
ए, यो युनिभर्सिटीले यसरी पढाउँछ भनेर लेखाइ।
पढाउँछ भनेर म त्यहीँबाट सूचना पाएँ। अनि आफैले सर्च गर्दा त्यो कन्सल्टेन्सी पनि त्यो युनिभर्सिटीसँग नै सम्पर्क भयो। त्यस पछाडि म पढ्न गएँ। म विधिवत रूपमा उनीहरूले त्यहाँबाट अफर, त्यहाँ इन्टरभ्यू लियो कन्सल्टेन्सीले मलाई, युनिभर्सिटीले मलाई अनलाइन इन्टरभ्यू लियो। त्यस पछाडि मेरो डकुमेन्ट्सहरू माग्यो, अफर लेटर पठायो। मैले नेपाल सरकार शिक्षा मन्त्रालयबाट एनओसी स्वीकृति गराएँ, सबै थोक गराएर विधिवत रूपमा पैसा पठाएँ, ब्याङ्कबाट पैसा पठाएको, नबिल ब्याङ्कबाट पैसा पठाएँ। अनि त्यस पछाडि भिजा आयो। भिजा आएपछि म नेपालबाट दुबई गएको, युएईको आजमान स्टेटमा मेरो युनिभर्सिटी थियो, त्यहाँ पुगेँ। त्यहाँ पुग्ने बित्तिकै मलाई एक्टिभिटिजहरू हेरेर शङ्का लाग्यो कि उनीहरू युनिभर्सिटी होइन कि जस्तो फिल भयो। किन भन्दाखेरि अब उनीहरूको कोठे युनिभर्सिटी थियो, तिन चारवटा कोठामा। युनिभर्सिटीको बोर्ड चाहिँ झुन्ड्याइएको थियो, त्यहाँ लेखिएको थियो ब्रिटिस युनिभर्सिटी कलेज इन्टरनेसनल पनि थियो, ब्रिटिस युनिभर्सिटी कलेज इन्टरनेसनल ठुलो नाम। अनि बोर्ड चाहिँ झुन्ड्याइएको थियो, तर तिन चारवटा कोठामा युनिभर्सिटी छ भन्छ होइन। त्यही पनि मलाई लाग्यो ठिकै होला, के गर्ने। अनि उनीहरूको टिचरहरूको क्वालिटी हेर्दा अब म चाहिँ पीएचडी पढ्न गएको मान्छे होइन, अब 25 वर्ष 28 वर्षको टिचरहरूले हामीलाई पढाइरहेको थियो होइन। मलाई लाग्यो सायद एउटा होला कोही कम उमेरमै पीएचडी गरे, सबै त फेरि नगरे होला, जति टिचर छन् सब 28 वर्ष 30 वर्ष बिलो 30 होइन। अनि पढाइको क्वालिटी पनि केही छैन। मैले जम्मा एक दिन क्लास गरेँ। अनि म त कलेजको नजिकै कोठा लिएको थिएँ, त्यसैले म डेली एकचोटि पुग्थेँ। म पुग्दा उनीहरूलाई अप्ठ्यारो हुने कि नआओस् भन्न खोज्ने, अनि मलाई घरै बस फोनमा कुरा गर्नु।
कुन देशको नागरिकहरू थिए टिचर चाहिँ?
सबै इन्डियन र पाकिस्तानी, इन्डियन पाकिस्तानी, एकजना यमन भन्ने कन्ट्रीको पनि थियो होइन। अनि त्यस्तो भइसके पछाडि मलाई अलिकति डाउट लाग्यो यिनीहरूलाई, म आउँदा यिनीहरूलाई किन अप्ठ्यारो हुन्छ जस्तो फिल भयो। म त स्टुडेन्ट हो, पैसा तिरेर आएको हो, पढ्न आएको, पीएचडी पढ्न आएको, रिसर्च गर्छु भनेर मलाई रिसर्च गाइड चाहिएको छ, त्यो खोजेर हिँड्छु। यिनीहरू अलिकता बाङ्गो बाङ्गो कुरा गर्दै गयो। पछि मलाई डाउट लागेपछि दुई चारजनासँग लोकली पनि कुरा गरेँ। उनीहरूले यहाँ सस्पिसन हुनसक्छ, मतलब ठगी हुनसक्छ भनेर आफै विचार गर्नु भनेर एक दुईजनाले भन्यो पनि। त्यो भनेपछि मैले युएईको शिक्षा मन्त्रालयलाई इमेल पठाएँ, यो कलेज भ्यालिड हो कि होइन भनेर। अनि उताबाट मलाई रिप्लाई आयो कि यो कलेज भ्यालिड होइन। त्यस पछाडि तुरुन्तै, लङ टाइम भएको छैन, म त 15-20 दिन 30 दिनभित्रमा त मैले धेरै एक्टिभिटिज अगाडि बढाइसकेको थिएँ।
त्यो कति महिनापछि?
अनि त्यस पछाडि युएईको शिक्षा मन्त्रालयले एक्सेप्ट गरेन। त्यस पछाडि उनीहरूले फ्रान्सको डिग्री दिन्छु भनेको थियो कि हामीलाई, वेबसाइटमा पनि लेखाएको थियो फ्रान्सको कलेजसँग हाम्रो एफिलिएसन छ भनेको थियो। अनि त्यो एफिलिएसन छ भनेपछि मैले फ्रान्सको शिक्षा मन्त्रालयलाई नै इमेल पठाएँ होइन, यो जुन कलेज फ्रान्समा भनिरहेको छ यिनीहरूले त्यो भ्यालिड हो कि होइन र उसको एफिलिएसन युएईमा छ कि छैन भनेर इमेल पठाएँ। त्यो इमेल अहिले पनि सुरक्षित छ मसँग। त्यहाँबाट पनि रिप्लाई आयो, यो कलेज युनिभर्सिटी होइन, यसले डिग्री पढाउनु पाउँदैन। त्यहाँबाट पनि रिप्लाई आयो। त्यस पछाडि उनीहरूको मैले दर्ता प्रमाणपत्र उपलब्ध गरेँ र जुन ठाउँबाट दर्ता गराएको छ त्यो ठाउँमा गएर सोधपुछ गरेँ। त्यो सोधपुछ गर्दै जाँदा पत्ता लाग्यो यो युनिभर्सिटी होइन रहेछ, यो ट्रेनिङ सेन्टर रहेछ।
ट्रेनिङ।
ट्रेनिङ सेन्टर। तर फरक के छ भन्दाखेरि केही कन्ट्रीहरूमा जस्तै युएईमा, फ्रान्समा, युकेमा, जर्जियामा, यो कन्ट्रीहरूमा हजुरको शिक्षासँग सम्बन्धित जुनसुकै संस्था दर्ता भयो भने नाममा युनिभर्सिटी भन्ने वर्ड राख्न पाइने रहेछ। मतलब ट्रेनिङ सेन्टर पनि दर्ता भयो भने आफूलाई युनिभर्सिटी नाम शब्दै राख्न पाउने रहेछ। त्यो लुप होललाई युज गरेर रहेछ उनीहरूले। ब्रिटिस ट्रेनिङ सेन्टर हुनुपर्ने नाम चाहिँ ब्रिटिस युनिभर्सिटी राखेको थियो।
तर उनीहरूले तपाईँको इन्टरभ्यूमा कतै मेन्सन त गरेन नि त हामी ट्रेनिङ सेन्टर हो।
कहीँ पनि गरेन, कहीँ पनि गरेन। इभन अफर लेटरमा गरेको छैन, अफर लेटरमा गरेको छैन, वेबसाइटमा थिएन। वेबसाइटमा त हामी वेल रिकगनाइज युनिभर्सिटी हो भनेर लेखेको थियो। मैले उसको वेबसाइटको हरेक पेज स्क्रिनसट गरेर अहिले पनि राखेको छु, आजको दिनमा पनि छ। उसले त्यो वेबसाइट अहिले बन्द भइसक्यो, तर पुरानो जुन स्क्रिनसट थियो नि, स्क्रिन थियो नि, त्यसलाई स्क्रिनसट गरेर म अहिले पनि राखेको छु। अनि उसको सबैतिर एफिलिएट के भन्छ, भेरिफाइड छ भनेर भनेको थियो। तर जब मैले लाइसेन्सिङ भन्ने ठाउँमा थाहा पाएँ, लाइसेन्स जहाँबाट दिएको थियो उसलाई, त्यहाँ थाहा पाएँ यो ट्रेनिङ सेन्टर हो। त्यहाँ पनि मेरो बाजाबाज पऱ्यो 2-4 दिन। मैले त्यहाँको अधिकारीहरूलाई पनि सोधेँ, जब यो ट्रेनिङ सेन्टर भने युनिभर्सिटी नाम किन दिनुभयो तपाईँहरूले? ट्रेनिङ सेन्टरै दिदिया भए म नेपालबाट आउँथेन नि त, म युनिभर्सिटी शब्द हेरेर आएको हो नि त। त्यहाँबाट पनि कतिचोटि बाजाबाज भयो। त्यस पछाडि मैले एउटा वकिल पनि हायर गरेँ होइन। हाम्रो एम्बेसीमा पनि कतिचोटि गएँ, एम्बेसीमा जाने, एम्बेसडरलाई भेट्ने, एनआरएनका साथीहरूलाई भेट्ने। मेरो पढाइभन्दा दिनचर्या त्यो भइसकेको थियो कि how to get justice भन्ने भइसक्यो होइन, आफ्नो लागि पनि र अरू नेपाली विद्यार्थीको लागि पनि भयो।
तपाईँ नेपालबाट जाँदा कलेजलाई कति टाइमको कति फी बुझाउनु भएको थियो?
मैले 20,000 दिराम तिरेको थिएँ उनीहरूलाई, अनि अझै तिर्न बाँकी नै थियो। त्यो 1 इयरको फी थियो। 20,000 दिराम भनेको नेपाली रुपियाँ 8 लाख जति थियो।
र के बसोबास उनीहरूले गरिदिनु?
होइन होइन, के पनि थिएन, कलेज फी मात्रै, कलेज फी मात्रै 8 लाख रुपियाँ थियो पहिलो वर्षको तिरेको।
ए कलेज। त्यहाँ तपाईँ गएर बस्ने चाहिँ आफूले नै म्यानेज गर्ने?
आफैले उनीहरूले सबै कुरा झुट बोल्ने रहेछ कि। के भनिदिएको थियो भन्दाखेरि जानु अगाडि कि हामीसँग होस्टेल छ, आएर होस्टेलमा बस्नु भनेर भनेको थियो। होस्टेलको फी तिर्नुपर्छ भनेको थियो। मलाई त लाग्यो ठिकै छ, होस्टेल छ, फी तिरौँला, बसौँला। त्यहाँ गएपछि होस्टेल सोस्टेल केही पनि छैन उनीहरूको। उनीहरूले गरिदिने के रहेछ भन्दाखेरि रुम खोजिदिने रहेछ कि। अनि त्यो रुम खोजिदिएको बापत पनि फेरि पैसा लिने चार्ज
नेपालको रेन्टर जस्तै सर्भिस।
हो, नेपालको रेन्टल जस्तो हो, सर रेन्टिङ सर्भिस दियो, त्यो बापत पैसा लिएर रुम खोजिदिने। त्यो रुम होस्टेल होइन भन्ने बेलामा चाहिँ होस्टेल छ भनेर भन्ने, तर त्यो होस्टेल सोस्टेल केही होइन। त्यहाँ त वर्करहरू सब होस्टेलमा त विद्यार्थी बस्नु पर्थ्यो नि त, सबै वर्करहरू सबै मिक्स्ड टाइपका मान्छेहरू बसिरहेको ठाउँमा हामी पनि गएर बस्यौँ, म पनि बसेको। अनि
त्यसरी त्यहाँ तपाईँ सँगसँगै हुने चाहिँ अरू कुन कुन कन्ट्रीको हुनुहुन्थ्यो? नेपालको पनि हुनुहुन्थ्यो कि?
24वटा देशको थियो विद्यार्थी। नेपालका पनि म पढेको कलेजमा 50जनाभन्दा बढी विद्यार्थी थिए, नेपालकै 50जनाभन्दा बढी थिए त्यो कलेजमा मात्रै।
नेपालकै।
त्यो मैले जोस टचमा आइरहेको विद्यार्थी त्योभन्दा बढी होला, त्योभन्दा बढी होला, कम्प्लिट डाटा त मसँग छैन होइन, धेरै विद्यार्थी होला, तर 40-50जना विद्यार्थी हाम्रो टचमा आइसकेको थियो बस्दा बस्दा।
तपाईँले खोजेपछि उनीहरू टचमा आए कि उनीहरू पनि यसरी नै भौतारिरहेका थिए?
होइन होइन, मैले खोजेपछि आएको, विद्यार्थीहरूलाई थाहै नहुने कि। यस्तो छ, तपाईँको अधिकांश विद्यार्थी उनीहरूले ब्याचलर पढ्न लगाएको थियो कि, ब्याचलर मास्टर्स, ब्याचलर अलिक बढी, मास्टर्स त्योभन्दा कम, पीएचडी पढ्न एकदमै बिरलै। र जो विद्यार्थी लान्थ्यो त्यो सबैलाई कहीँ न कहीँ काममा अल्झाइदिने कि, काममा लगाइदिने। काममा लगाइदिएपछि काम गर्ने बित्तिकै ऊ इलिगल हुन्छ विद्यार्थी, किनकि युएईमा काम गर्न पाउँदैन विद्यार्थीले। अनि इलिगल भएपछि उसले उल्टा कम्प्लेन गर्न पाउँदैन भन्ने उनीहरूको मान्यता थियो। मेरो केसमा के भयो भन्दाखेरि मैले जग्गा बेचेर गाडी बेचेर पढ्न गएको थिएँ, मलाई पैसा चाहिएको थिएन, कमाउन गएकै थिएन, म फुल्ली पढ्नै गएको थिएँ। अनि पढ्नै गएपछि मलाई त जागिर खोजिदिन्छु उनीहरूले नि भनेको थियो। अनि मलाई जागिर सागिर चाहिँदैन, मलाई त गाइड चाहिएको छ, म पढ्नु परेको छ, पीएचडी पढ्नु परेको छ, त्यो लाइनमा थिएँ म। अनि त्यो भएर मलाई चाहिँ उनीहरूले मिसगाइड गर्न सकेन कि, नत्र मलाई नै सक्थ्यो होला होइन, मिसगाइड गर्न सकेन। अनि मैले खोज्दै जाँदा धेरै विद्यार्थीहरू मेरो सम्पर्कमा आयो, मैले खोजेपछि आएको।
त्यस्ता विद्यार्थीहरू चाहिँ तपाईँ जस्तो आफैले रिसर्च गरेर जाने थिए कि उनीहरू कन्सल्टेन्सी थ्रु नै गए?
अधिकांश कन्सल्टेन्सीबाट गएका थिए। कोही कोही चाहिँ जस्तै मेरो साथी कोही गयो भने, मेरो एकजना साथी गएको थियो कि कन्सल्टेन्सी थ्रु, यो एकजना साथी कन्सल्टेन्सी थ्रु गएको थियो त्यही कलेजमा, अनि एकजना गएको छ त्यही कलेजमा, त्यसले ठिकै छ भनिरहेछ भने ठिकै होला नि, म आफैले खोज्दा जाँदा पनि भइहाल्यो, अझ डिस्काउन्ट गरिदिन्छु भनेर कलेजले भन्यो, अनि ल किन जाने कन्सल्टेन्सी जस्तो लाग्यो होइन। अनि त्यसरी नै धेरै अरूमा विद्यार्थीहरू पनि कन्सल्टेन्सी नभएर आफ्नो साथीभाइ छ म पनि जाउँ भनेर गएको। तर जो साथी गएको हुन्छ उसलाई पनि थाहा नहुने कि त्यो कलेज हो कि होइन, युनिभर्सिटी हो कि होइन, रिसर्च गर्न नजान्ने, सस्पिसन एउटा इम्पोर्टेन्ट पार्ट हो जुन विद्यार्थीहरू नलगाउने रहेछ कि, स्केप्टिसिजम भनौँ होइन, शङ्का नलाउने।
आफै गैर कानुनी रूपमा त्यहाँ बसेपछि आफै कमजोर भइसके फिल हुने।
हजुर हो, आफै कमजोर भएपछि त अब कम्प्लेन गर्ने क्लेम गर्ने ठाउँ नै रहँदैन विद्यार्थीहरूलाई, थाहा भए पनि चुप लगाएर बस्ने।
त्यही ट्रेनिङ सेन्टरबाट पढाइसकेर फर्किएको व्यक्तिहरू पनि भेट्नुभयो?
छ छ छ छ
अहिले उहाँहरू के गर्दै हुनुहुन्छ?
अहिले त अब सबको कलेजको सर्टिफिकेट उहाँहरूको बेकामको भइसक्यो, फर्जी भइसक्यो।
त्यो त फर्जी नै
अब चुप्प लागेर कोही पढ्न सक्ने मुडमै छैन, किनकि एकचोटि जसले ब्याचलर पढ्यो वा एकचोटि जसले मास्टर्स पढ्यो त्यसलाई फेरि पढौँ भन्ने मनस्थिति छैन। अनि म गएको कलेजमा मात्रै 50 देखि 100 थियो नेपाली, टोटल त त्यहाँ त्यस्ता हजारौँ सयौँ कलेज थियो, युनिभर्सिटीहरू, कोठे युनिभर्सिटीहरू कति छ कति छ। र यहाँ डाटा फाइन्ड आउट गर्दा मैले ठ्याक्कै एक्चुअल त पाएको छैन, तर एउटा मिडियाको रिपोर्टमा हेरेको थिएँ 12,000 विद्यार्थी चाहिँ टोटल गएको रहेछ 5 वर्षमा युएईमा, 12,000 विद्यार्थी हजुर।
5 वर्ष
र 12,000 विद्यार्थीमध्ये 99% विद्यार्थी फेक युनिभर्सिटीमै गएको। त्यो किन गएको भन्दाखेरि यिनीहरूको फी 10 देखि 12 लाख 20, 15 लाख 20 लाखको रेन्जमा हुने, 20 लाख। जो युएईको रियल युनिभर्सिटी छ, एक्रिडेटेड, एफिलिएटेड, एकदम भ्यालिड युनिभर्सिटी, तिनीहरूको फी करोडमा छ क्या। अनि करोडमा फी भएपछि नेपालीहरूले धान्न सक्दैन। अनि त्यसको विकल्पको रूपमा फ्रड युनिभर्सिटीहरू जन्मिएका हुन् कि 1 करोड विद्यार्थीहरूले तिर्न सक्दैन, 20 लाख त तिर्न सक्छ त। अनि 20 लाख तिर्न सक्छ भनेर आइडिया लाएर उनीहरूले 24वटा मुलुकमा गएर विद्यार्थीहरू कलेक्सन गरेर लगाएको छ। गरिब गरिब मुलुकमा, धनी मुलुकहरूमा खासै छैन, एक दुईवटा होला तर खासै छैन। गरिब मुलुकहरू जस्तै अफ्रिकाका कम्बोडिया, केन्या, त्यस्ता त्यस्ता मुलुकहरू, जुन मुलुकहरू गरिब छन् र जहाँ भ्रष्टाचारी हुन्छ त्यो मुलुकहरूमा जाने, नेपाल जस्तै होइन, यहाँ आउने, कन्सल्टेन्सी मिलाउने, कन्सल्टेन्सीले शिक्षा मन्त्रालय सेटिङ गरिदिन्छ, कन्सल्टेन्सीले टियु सेटिङ गरिदिन्छ, अनि विद्यार्थीलाई पठाउन भइहाल्यो। उताबाट पढेर आएपछि उसको सर्टिफिकेटलाई टियुले इक्विभ्यालेन्सी पनि दिदियो, दिएको थियो है, दिएको छ, प्रमाणपत्र हामीसँग थियो।
दिएको।
र हाम्रो रिक्वेस्टमा मैले निवेदनहरू दर्ता गराएको थिएँ, हाम्रो रिक्वेस्टमा टियुले पछि छानबिन गरेर त्यसलाई खारेज पनि गर्यो।
तपाईँकै कुरामा फर्क्यौँ, तपाईँ एम्बेसी जानुभयो सहयोगको लागि, त्यसपछि के के भयो, नेपाल कहिले फर्किनु भयो?
हजुर हजुर, म जम्मा बसेको 3-3.5 महिना हो। म गएको जनवरी 6मा, 2025को जनवरी 6मा नेपालबाट उडेको, जनवरी 7मा पुगेको। 3 महिनाभित्र मैले जे जे गर्नु थियो सबै गरेँ, मैले मेरो पैसा पनि फिर्ता पाएँ र जनवरी 21मा नेपाल फर्केको म 2025मै।
तपाईँले त्यही ट्रेनिङ सेन्टरबाट पैसा फिर्ता लिनुभयो?
त्यही ट्रेनिङ सेन्टरबाट पैसा फिर्ता लिएँ मैले।
त्यो चाहिँ दबाब कसले दियो त उनीहरूलाई?
मैले लयर पनि हायर गरेको थिएँ, वकिल पनि हायर गरेको थिएँ। त्यहाँ पनि धेरै युएनका केसै गरेँ, युएनका मान्छेहरू भेटेँ, चारैतिरबाट दबाब गएको थियो उनीहरूलाई, चारैतिरबाट दबाब दिन लागेको थिएँ।
केस गर्नुभयो?
र जहाँबाट उनीहरूको दर्ता प्रमाणपत्र उपलब्ध भएको थियो त्यो सरकारी निकाय थियो, त्यो सरकारी निकायमा पनि रेगुलर कोही न कोहीले मेरो नाम लिएर प्रेसर दिन्थ्यो। अझ मैले के गरेको थिएँ एउटा काम भन्दाखेरि नेपाल सरकारलाई त्यतिखेर इमेल गरेको थिएँ कि म यसो यसो समस्यामा छु, मलाई हेल्प चाहियो भनेर। अनि परराष्ट्र मन्त्रालयबाट हाम्रो एम्बेसीलाई चिठी पनि गएको थियो मेरो नाम तोकेर। त्यसपछि एम्बेसीले पनि मलाई सहयोग गरेको थियो मेरो केसमा। सुरुमै चाहिँ गरेन, सुरुमा त पत्याउन नि मान्नु भएको थिएन एम्बेसडरले, तर पछि बुझ्दै जाँदा उहाँलाई अलिकति टाइम लाग्यो, टाइम लागे पनि बुझ्नुभयो र यता नेपाल सरकारबाट आदेश पनि गयो। त्यसपछि उहाँहरूले मलाई सहयोग पनि पत्र लेखेरै सहयोग गर्नुभएको
अब जस्तो उसले जेका लागि दर्ता प्रमाणपत्र पाएको हो, लाइसेन्स पाएको हो, त्योभन्दा फरक काम गरिरहेको छ, विभिन्न देशबाट मानिसहरू ल्याइरहेको छ भन्ने कुरा तपाईँले सम्बन्धित निकाय अथवा मन्त्रालयमा, त्यहाँको कानुन मन्त्रालयमा कम्प्लेन गरेपछि त्यो खारेज गरिदिने, छापा हान्ने त्यस्तो हुन्छ कि हुँदैन त्यहाँ चाहिँ?
छ। त्यहाँ यस्तो छ, लिखित रूपमा कानुन एकदम मजबुत छ, व्यावहारिक रूपमा कानुन एकदम फितलो छ। युएईमा कानुन मजबुत भएको मैले चाहिँ महसुस गरिनँ। किन भन्दाखेरि म आफैले युएईको लगभग सबै मन्त्रालयमा इमेल गरेको छु, लगभग सबै मन्त्रालयमा, इभन कि शिक्षा मन्त्रालयमा पुगेको पनि छु, पस्न पनि दिँदैन उनीहरूले, तर पनि मैले बहुत मिहिनेत गरेर शिक्षा मन्त्रालयमा पसेर त्यहाँको एकदम सिनियर लेभल अधिकारीहरूसँग कुरा गरेर अनि एउटा रिपोर्ट पनि सबमिट गरेको छु उहाँहरूलाई। उहाँहरूले पनि मसँग लामो इन्टरभ्यू लिनुभयो, 2-4 दिन एक हप्ता जति उहाँहरूले पनि रिसर्च गर्नुभयो, अनि यो सही रहेछ भनेर फिल गरेर उहाँहरूले पनि मेरो केसमा रिकमेन्ड गरिदिनु भयो। तर त्यसलाई छापा मार्ने, त्यसलाई सजाय दिने त्यस्तो केही पनि गर्नु भएन, किनकि नेपाल गभर्मेन्टबाट पनि त्यस्तो केही पनि गएको थिएन। सिर्फ एउटा विद्यार्थीलाई सहयोग गर्नु भनेर भनेको थियो, एउटा विद्यार्थीलाई गर्यो उनीहरूले पनि। तर पछि चाहिँ के भयो भन्दाखेरि त्यसको युनिभर्सिटीको लाइसेन्स चाहिँ खारिज भयो। म आइसकेपछि चाहिँ भयो। म आउँदै त्यहीँ हुँदा म यो विषयमा एकदम डिबेट गरिरहेको थिएँ, उहाँहरूले भन्नुभयो कि तपाईँ जानुहोस्, हामी जे कारवाही गर्नुपर्छ गर्छौँ। अनि त्यसको लाइसेन्स खारिज गरेर ब्रिटिस युनिभर्सिटीको लाइसेन्स हटाएर ब्रिटिस ट्रेनिङ सेन्टरको नयाँ लाइसेन्स दियो। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, ब्रिटिस ट्रेनिङ सेन्टर अहिले पनि छँदैछ त्यही बिल्डिङमा, अनि वेबसाइट चेन्ज गरेको छ अलिकति।
त्यसपछि तपाईँ नेपाल फर्किनु भयो, नेपाल फर्किएपछि यो बारेमा तपाईँले खोज्न थाल्नुभयो होला नि, नेपालमा यस्ता कन्सल्टेन्सीहरू कति छन् भनेर, कति भेटाउनु भयो, एउटा आँकडा बताउन सक्नुहुन्छ?
हजुर, म आफैले नै खोजेँ। हजुर हजुर, अब कन्सल्टेन्सी त सयौँ छन्, सयौँ छन्, मैले ठ्याक्कै काउन्ट गरेर भन्न सकिँदैन। मैले कन्सल्टेन्सी खोज्नुभन्दा नि विद्यार्थी खोजेको हो र विद्यार्थीले नि मलाई खोज्यो, मैले नि विद्यार्थीलाई खोजेँ। त्यो खोजेपछि हामी एकजुट पनि भयौँ। मैले एउटा वाट्सएप ग्रुप पनि बनाएको छु, 400-500 विद्यार्थी त्यसमा कनेक्ट पनि भए। हामी रेगुलर मिटिङ गर्ने काम पनि गऱ्यौँ। त्यहाँ कन्सुलेट अफिससँग पनि सम्पर्क गऱ्यौँ, युएईमा भएको हाम्रो नेपाल कन्सुलेट अफिससँग। र अझ एउटा कुरा के भएको थियो भन्दाखेरि युएईमा बसेका विद्यार्थीहरूलाई त्यहाँको कलेजका ओनरहरूले एकदमै दुःख दिने गरेको थियो कि, मतलब साइकोलोजिकल फियर क्रिएट गरेर राख्ने, ताकि यिनीहरू मेरो विरुद्ध कुनै पनि हालतमा नजाओस्। विद्यार्थीहरू एकदम पीडामा थिए र एकचोटि मसँग कम्युनिकेसन भयो दुई चारजना विद्यार्थीको, हामीलाई एकदमै टर्चर दिइरहेछ भनेर। अनि त्यस पछाडि मैले कन्सुलेट अफिसमा खबर गरेपछि हाम्रो कन्सुलेट अफिसका साथीहरू पनि पुग्नुभयो क्या त्यो कलेजमा। अनि हाम्रो नेपाली प्रतिनिधि नै, सरकारको आधिकारिक नै त्यहाँ पुगेपछि अनि त्यस पछाडि नेपाली विद्यार्थीलाई पीडा दिन चाहिँ छोडिदियो, पीडा दिन छोडिदियो, तर पैसा फिर्ता गर्ने चाहिँ काम गरेनन् अरू कसैलाई।
अहिले तपाईँ हाल के गर्दै हुनुहुन्छ?
म त
यो काम गरिरहँदा अवेरनेसको लागि तपाईँले कस्ता मान्छे भेट्नुहुन्छ, दैनिक कस्तो कस्तो पीडा लिएर हिँडिरहेको व्यक्तिहरू भेट्नुहुन्छ?
हजुर। म त अहिले यस्तै पीडामा भएका मान्छेहरूलाई खोजिरहेको छु र सहयोग पनि गरिरहेको छु। अझ अस्ट्रियामा पनि सहयोग गरेँ मैले, अस्ट्रियाका पनि नेपाली वर्करहरूलाई फसाइदिएको छ, त्यहाँ पनि मैले कतिलाई सहयोग गरेको छु। हालसालमै अस्ट्रियन गभर्मेन्टले एकदम एक्सन लिएको छ मेरो इमेललाई लिएर, नेपाली सरकारले बरु लिनुभएको छैन, तर अस्ट्रियन गभर्मेन्टले लिनुभएको छ होइन। त्यहाँ पनि गरिरहेको छु। यस्तै पीडितहरू जहाँ जहाँ भेटिन्छन् र कोही सम्पर्कमा आउँछ, मलाई सहयोग गर्नुहोस् भन्छन्, उहाँहरूलाई सहयोग गर्छु म।
पर्सनल क्वेसन सोधौँ, तपाईँको उमेर कति भयो अहिले?
प्लिज। म लगभग 39 पुगेँ, 39।
तपाईँ दुबई जाँदा कतिको हुनुहुन्थ्यो? तपाईँको कति वर्ष लस भयो यो कुराले?
अब दुबई गएपछि त मेरो सबै सर्वस्वै गयो नि, त्यसपछि पढ्ने मन पनि गयो, पढ्छु भन्ने आँट पनि मनै लागेन। त्यस पछाडि के गरौँ नगरौँ भनेर ल सामाजिक कामतिर लाग्नुपर्छ भनेर सामाजिक कामतिर लागेको छु म अहिले।
अर्को कुरा, तपाईँ अब अरूले पीएचडीका लागि अरू अरू देश रोज्छन्, तपाईँ दुबई किन रोज्नु भएको थियो?
हजुर। दुबईमा सजिलै दिदियो भिजा, एक्सेप्टेन्स पनि सजिलै गरिदियो होइन। त्यहाँ आइएल्ट्स पनि गर्न नपर्ने, पिटिई गर्न नपर्ने, भाषाको टेस्ट दिन नपर्ने होइन। सजिलै उनीहरूले ट्राई मात्रै गरेको थिएँ कि एक रुपियाँ पनि खर्च भएको थिएन मेरो सुरुमा। ट्राई त गर्न पाइयो जस्तो लाग्यो, अरू अरू कन्ट्रीको लागि ट्राई गर्दै थिएँ। ट्राई गर्दा गर्दै दुबईले दुई चार दिनमै, 2-3 दिनभित्रैमा अफर लेटर दियो, एकैछिनमा भिजा पनि दिन थाल्यो। अब इजी प्रोसेसिङ रहेछ, आइएल्ट्स पनि गर्न नपर्ने, केही पनि गर्न नपर्ने। फेरि दुबई एकदम नाम चलेको कन्ट्री, युएई एकदम नाम चलेको कन्ट्री, ग्रोइङ इकोनोमी छ।
अहिलेलाई त विश्व नै त्यहीँ छ भन्ने।
अब अहिलेलाई जे होला, विश्व नै त्यहीँ छ होइन, मिनी अमेरिका भनेर नाम सुनिन्थ्यो। अनि यत्रो ठुलो कन्ट्री छ, अनि सजिलै भिजा दिइहाल्यो भने जाउँ न त पढ्न भनेर गएको हो, नत्र अरू कन्ट्री पनि ट्राई गर्दै थिएँ म। ट्राई गर्दा गर्दै सबसे सजिलो, सबसे फर्स्टमा जसले दियो त्यतातिर गएको।